Guys, welcome back to my channel AD Time. तपाईहरु कस्तो छ? म चाहिँ आरामै छ है। अनि लास्ट भिडियोबाट थाहा पाउनु भयो होला, अनि अहिले चाहिँ म स्पेनमा छु, स्पेनको बार्सिलोनामा छु। गाउँको नाम चाहिँ द्रासानेस हो हैन। अनि लगभग म यहाँ बसेको चाहिँ 3 दिन भइसक्यो हैन। अनि म चाहिँ खास गरी चाहिँ रोमानियाबाट चाहिँ यहाँ चाहिँ घुम्न आउँछु भन्ने खालको सोचेर आएको थिएँ सुरुमा। अनि अहिले चाहिँ मैले चाहिँ यहाँनिर आएको बेला चाहिँ हैन, अब यहाँ चाहिँ पार्दोनमेन्तो गरिदिएँ हैन। अनि पार्दोनमेन्तो गरे पछाडि चाहिँ अरू पेपर जस्तै हेल्थ कार्ड अनि त्यसपछि लाइब्रेरी कार्डहरू पनि मेरो बनाइसकेको छु हैन। यो चाहिँ मेरो आएको भोलिपल्ट 2 दिनमा भयो मेरो हैन। हेल्थ कार्डको चाहिँ तपाईँको अपोइन्टमेन्ट छ हैन। अनि अपोइन्टमेन्ट लिएर चाहिँ मेरो अप्रिल 10 तिर छ हैन। त्यो चाहिँ अप्रिल 10 मा मेरो बन्छ। लाइब्रेरी कार्ड चाहिँ तुरुन्त बनिहाल्छ हैन, यसमा चाहिँ केही प्रब्लम छैन। अनि जो कोही पनि नयाँ हुनुहुन्छ स्पेनमा पार्दोनमेन्तो गर्नु छ भने चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन है। पार्दोनमेन्तो गर्नलाई अलिकति टाइम चाहिँ लिनुपर्छ, प्लस तुरुन्तै पनि हुनसक्छ। तपाईँको अपोइन्टमेन्ट सिता भन्छ त्यो चाहिँ लिनुपर्छ। अनि त्यो भएपछि चाहिँ पार्दोनमेन्तो चाहिँ तपाईँको एक दिनमै हुन्छ क्या। अनि हेल्थ कार्डको लागि चाहिँ अलिकति टाइम लाग्छ, प्लस लाइब्रेरी कार्ड चाहिँ तुरुन्तै बन्छ भनेपछि तपाईँलाई त्यस्तो धेरै टाइम चाहिँ लाग्दैन यो पेपरहरू बनाउनलाई। अनि तपाईँको जस पेपर वर्क भनेको चाहिँ यति नै हुन्छ। मेट्रो कार्ड बनाउनु तपाईँलाई मैले सिकाइसकेको छु पहिला पनि। जस तपाईँ स्पेनमा आएर नयाँ हुनुहुन्छ भने चाहिँ यति चिज चाहिँ गर्नुपर्छ होइन। मेरो चाहिँ सबै डकुमेन्ट बनिसकेको छ होइन। यो पार्दोनमेन्तो अनि हेल्थ कार्डको चाहिँ अपोइन्टमेन्ट पाएको छु, अरू सबै मेरो काम बनिसकेको छ, मैले पहिला पनि भनिसकेको छु होइन। यो काम भनेको धेरै दिन लाग्दैन कि, गऱ्यो भने फटाफट, अब आफ्नो मान्छे भयो भने फटाफट भइहाल्छ कि। जस्तै कोही मान्छे नयाँ स्पेनमा आउँदै हुनुहुन्छ भने सुरुमा तपाईँलाई चाहिँ यहाँनिर आएर स्टे गर्ने ठाउँ चाहियो होइन। सुरुमा तपाईँ चाहिँ स्टे गर्ने ठाउँ भए पछाडि तपाईँ कसको थ्रुबाट आउनु भएको एक मान्छेले पनि तपाईँलाई चाहिँ पार्दोमेन्तो गरिदिन्छ है। अनि त्यसपछि पार्दोमेन्तो भए पछाडि तपाईँ चाहिँ हेल्थ कार्ड बनाउन जुन ठाउँबाट तपाईँको पार्दोमेन्तो भएको छ त्यो ठाउँको नजिकैको हस्पिटलबाट चाहिँ तपाईँले हेल्थ कार्ड बनाउनु पर्ने हुन्छ। अनि प्लस लाइब्रेरी कार्ड चाहिँ तपाईँले जुनसुकै ठाउँबाट बनाउनु पनि सक्नुहुन्छ है लाइब्रेरी कार्ड, यसको लागि चाहिँ कुनै समस्या छैन। अनि त्यसपछि यति सबै भए पछाडि चाहिँ तपाईँको चाहिँ एउटा काम सकिन्छ, यो पेपर वर्कको काम सकिन्छ। त्यसपछि तपाईँले चाहिँ त्यो आफ्नो पार्दोमेन्तोलाई चाहिँ तपाईँले चाहिँ रेड क्रसमा सार्नुपर्ने हुन्छ कि। त्यति भएपछि तपाईँले चाहिँ 2-3 महिनामा चाहिँ तपाईँको चाहिँ पेपरहरू सर्ने अवस्था छ क्या अहिलेको लागि चाहिँ। अनि हेर्दै जाउँ, मैले त्यति धेरै बुझेको चाहिँ छैन यहाँको यस्तो यो कुराहरू, कसरी पेपर बन्छ के बन्छ भन्ने कुराहरू, कति टाइम लाग्छ भन्ने चाहिँ मसँग त्यति धेरै नलेज चाहिँ छैन। तर मसँग जति नलेज छ त्यति चाहिँ म भन्छु तपाईँहरूलाई। मेरो साथी पनि हुनुहुन्छ, सुरज हुनुहुन्छ होइन, उहाँबाट नै मैले अब यति धेरै कुराहरू थाहा पाइरहेको छु। अनि प्लस अरू अरू साथीहरू पनि हुनुहुन्छ मलाई सहयोग गर्ने साथीहरू, उहाँहरूबाट अलिअलि कुरा थाहा पाउँदैछु बिस्तारै। अनि प्लस उहाँ मेरो साथीहरूबाट जति कुरा थाहा पाउँछु म चाहिँ तपाईँहरूलाई चाहिँ त्यति नै भन्छु होइन। यहाँ अलिकति कस्तो भने भर्खर नयाँमा आउने मान्छेलाई चाहिँ कुराहरू बुझ्न अलिक गाह्रो नै हुन्छ क्या। तपाईँको ठाउँहरू पत्ता लगाउन गाह्रो हुन्छ, तपाईँको मेट्रोले कन्फ्युजिङ गर्छ कि तपाईँ कहाँ चढ्यो भने कहाँ पुगिन्छ होइन, कुन मेट्रो समात्ने भन्ने कुराले नै तपाईँलाई एकदम कन्फ्युजिङ पार्छ कि सुरु सुरुमा यस्तै हुन्छ। अब यो बिस्तारै बिस्तारै बानी पर्ने कुरा हो यो सबै होइन। अनि जति म कुरा बुझ्दै जान्छु म त्यति तपाईँहरूलाई नै म आफूले सक्दो हेल्प गर्छु है। म चाहिँ अहिले म बसेको रुम भनेको चाहिँ त्यति राम्रो रुम चाहिँ छैन होइन। जो सुरुमा अब आएर एउटा स्ट्रगल टाइमको लागि चाहिँ ठिकै छ त्यो रुम। अनि बिस्तारै अब आफूले यहाँनिर काम पाउँदै पाउँदै गयो अथवा चाहिँ अरू केही राम्रो हुँदै गयो, ठाउँ चिनिँदै गयो, मान्छे चिनिँदै गयो भने त्यसपछि अलिक राम्रो राम्रो ठाउँमा पनि पुगिन्छ। अनि अर्को कुरा भनेको मेन भनेको काम हो। काम पाउन चाहिँ अलिक धेरै नै गाह्रो छ। सिजन चाहिँ भन्ने त्यस्तै हो क्या, जस्तै फेब्रुअरीको महिनामा पनि तपाईँले चाहिँ मार्चबाट सिजन हुन्छ काम पाइन्छ भन्नु। अनि अहिले मार्चको अब बिच भयो, मार्चको बिचबाट नै अब मार्च सके पछाडि काम पाइन्छ भन्नु, एउटा समर लागेपछि काम पाइन्छ, यो सबै त्यस्तै त्यस्तै हो कि। समर लागेपछि यो काम भनेको चाहिँ पायो भने पाइहाल्यो, पाएन भने पाउँदैन। त्यही भएर घर बसेर काम चाहिँ पाइँदैन, जस बाहिर डुल्नुपर्छ, साथीभाइ चिन्नुपर्छ होइन। तपाईँको थ्रु अब तपाईँको साथीहरूको थ्रुबाट नै काम पाउने हो होइन। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ रुममा नबसिकन बाहिर निस्केर कामसाम खोज्न चाहिँ लाग्नुपर्छ है, यति चाहिँ गर्नुपर्छ, नत्र काम पाउने अवस्था चाहिँ हुँदैन है यहाँ चाहिँ। त्यति चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले पनि। म चाहिँ स्पेन आएको चाहिँ 4 दिन भयो होइन, 4 दिन भयो। अनि पेपर वर्क चाहिँ सकिसक्यो सबै। अनि काम चाहिँ खोज्दैछु होइन। अनि अब हेर्दै जाउँ के हुन्छ, साथीभाइहरूसँग नै कुरा गर्दैछु होइन। अनि हेर्दै जाउँ बिस्तारै अब काम पाउन सकिन्छ। अब गाह्रो त गाह्रै छ काम पाउन पनि, अब हेरौँ होइन के हुन्छ। तपाईँहरू चाहिँ स्पेन आउँदै हुनुहुन्छ भने चाहिँ कम्तीमा पनि तपाईँले 3-4 महिनाको लागि, 5-6 महिनाको लागि चाहिँ पुग्ने चाहिँ पैसा चाहिँ लिएर आउनु होला। यो चाहिँ म सल्लाह दिन्छु। जो कोही पनि स्पेन आउनु चाहनुहुन्छ, सजिलो छ आउनलाई, त्यति गाह्रो कहीँबाट पनि छैन।
जुनसुकै देशको तपाईँ चाहिँ टिआरसी छ, जुनसुकै देशमा तपाईँ भिजा लगाएर आउनु भएको भने सजिलो, तपाईँ सेन्जेनमा हुनुहुन्छ त सजिलो तरिकाले आउनु सक्नुहुन्छ। सेन्जेन बाहिर छ भने नि मान्छे डङ्की तरिकाले पनि आइरहेको हुन्छ होइन, त गाह्रो चाहिँ छैन आउनलाई। आए पछाडि पेपर बनाउन पनि त्यति गाह्रो चाहिँ छैन होइन। रुम पाउन चाहिँ अलिक गाह्रै छ होइन, भने जस्तो रुम पाउन, रुम चाहिँ पाइन्छ होइन, तर आफूले भने जस्तो खोजे जस्तो रुम पाउन चाहिँ अलिक गाह्रै छ। रुम पनि पाउनु नपाउनु त होइन, रुम पनि पाइन्छ। प्लस स्ट्रगल गर्नलाई चाहिँ तपाईँसँग पैसा चाहिँ हुनु पऱ्यो है, पैसा चाहिँ हुनु पऱ्यो। पैसा भनेको चाहिँ तपाईँसँग चाहिँ लगभग 4-5 महिनालाई पुग्ने पैसा चाहिँ लिएर आउनु होला। म चाहिँ अहिले यहाँनिर चाहिँ यो के हो ठाउँको नाम चाहिँ मलाई केही पनि थाहा छैन क्या यहाँको होइन, अलिकति प्रोनाउन्स गर्न अलिकति गाह्रो पनि छ है। अनि म चाहिँ यत्तिकै अब घुम्नु पऱ्यो भनेर एक्लै निस्केको थिएँ बाहिर। अनि यहाँको क्याटालोनियाबाट चाहिँ अनि तल चाहिँ हाम्रो यो स्ट्रिट रामबाला हुँदै म तल त बिचतिर आएर छु क्या, यो बार्सिलोनाको बिचतिर। अनि आज मौसम पनि एकदम राम्रो छ कि चिल छ क्या, जो शीतल शीतल परेको होइन छ। अनि म चाहिँ अहिले यहाँ बिचनिर छु। अनि यहाँ चाहिँ मान्छेको चाहिँ व्यापक छ अवस्था चाहिँ। यसो हेर्दै जाउँ यहाँनिर के छ होइन। अगाडि मेरो अगाडि ठ्याक्क समुद्र छ, अगाडि चाहिँ यहाँ पोर्ट छ है, खास गरी चाहिँ पोर्ट हो यो। समुद्र चाहिँ अलिक उतापट्टि छ, यहाँ चाहिँ जस पोर्टको लागि बनाएको ठाउँ छ यो चाहिँ बार्सिलोनाको जस यो रामबाला स्ट्रिट र तपाईँको चाहिँ यो समुद्री बिच होइन, यो चाहिँ घुमौँ। रामबाला स्ट्रिट र समुद्री बिच चाहिँ अनि आज व्यापक देखाउँछु म तपाईँहरूलाई, यति चाहिँ म देखाउँछु आज होइन। हेर्दा हेरौँ है त बार्सिलोनाको स्ट्रिटको सिनेमेटिक सर्टहरू हेरौँ है त। ल त साथीहरू यो भिडियो यति नै गरौँ। तपाईँलाई केही बारेमा बुझ्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। पार्दमेन्ट कसरी हुन्छ, कसरी बनाउने भन्ने कुरोहरू मैले लगभग भनिसकेको छु। डिटेल रूपमै बुझ्न मन छ भने चाहिँ अब कसरी गर्ने, तपाईँले गर्न सक्नु भइरहेको छैन होइन, नयाँ हुनुहुन्छ, गाह्रो परिरहेको छ, पार्दमेन्ट गर्न गाह्रो भइरहेको छ होइन, गर्न सकिरहनु भएको छैन भने चाहिँ तपाईँले कमेन्ट गर्नु अथवा चाहिँ मेसेज गर्नु होला, कतै डिएम गर्नु होला होइन फेसबुक मेसेन्जरमा। तपाईँलाई म हेल्प गर्नेछु यो कुरामा चाहिँ। प्लस अरू के बुझ्न मन छ यो पनि भन्नु होला होइन, त्यो अनुसार म भिडियो बनाउँछु। अनि होप तपाईँलाई भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने चाहिँ च्यानललाई प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। फेरि पनि हामी अर्को भिडियो भेट हुनेछौँ। हस् त, तपाईँहरू मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् र युट्युबलाई माया गर्दै गर्नु होला। Bye bye.